कानुन नियमअनुसार हुने कुराहरू हामीलाई कुनै गाह्रो हुन्न। पुलको लागि तयारी हुँदैछ। अब आज बेस बन्छ कि भोलि बेस बन्छ, जति सेवा चाँडो पुल हाल्छ। अब मेयर सरले थपाउने बित्तिकै, मैले भन्दा नि हाम्रो मेयर सरले थपाउने बित्तिकै एक्सनमा आएको छ।
हामी बस्ने अब यहाँ डुबाउ भयो, तर हेर्ने मान्छे भएन।
जनताको चाहिँ खुसीमा हामीलाई खुसी साथ कति आनन्द लाग्छ हेर्नुहोस् त।
उँधो उँधो खोल्दै गएर उँधो भर्खर पारेर गएपछि यहाँ भित्र पस्न पाएन।
अस्तिको जुन बिहानको पानी नआएर सबै नपस्ने ठाउँमा पनि पस्यो नि, त्यसपछि मात्रै चाहिँ हाम्रो बालेन सरको कानमा पर्या होला होइन। कतिको घर अब भन्छन्, अब थाहा त होला, अब मैले कुरा खोलेर भन्न मिल्दैन, त्यही पनि अब थियो होला नि अब समस्या, कुरेकै होला, कुरेकै हो।
पुरेकै रहेछ।
अहिलेसम्मको बालेन सरै कुरेको।
सङ्घीय सरकारको संसदबाट पनि अब प्रेसर गर्न नसक्ने, यहाँको अब मेयर साहबहरूले पनि नदिएको कारणले हो। बालेन शाहले जित्नु र उहाँको यहाँ के पर्यो, यहाँ नाका पनि पर्यो के।
धेरै पुरानो समस्या रहेछ। पुलको वास्तवमा कसरी सहेर बस्नु भएको छ यहाँको मान्छेहरूले आउनु न। आउँछु हजुर,
जनप्रतिनिधिले अब कुरो
जति दबायो त्यति उफ्रिन्छ नि हजुर, जति दबायो त्यति उफ्रिन्छ।
हेर्छु न त्यहाँ अब त्यस्तो पार्छ। अनि त्यसमा चाहिँ दबिएर बस्नु परेपछि त गाह्रो एकदमै चाहिँ, त्यो कसरी सहन सक्ने
विकरालै समस्या हो कि यो वास्तवमा। यो चाहिँ
यो हो
वास्तवमा हजुरहरूलाई थाहा पनि हामीलाई कसरी दबाउन खोजिएको रहेछ भनेर, कति दबिएका रहेछौँ हामी भनेर।
राजु सर, योभन्दा अगाडि चाहिँ खोल्न निकै गाह्रो पर्छ है भन्ने खालका कुराहरू आइरहेछन्, के छ?
त्यस्तो लाग्दैन हामीलाई। हाम्रो लागि चाहिँ कानुन अनुसार हुने कुरा कुनै गाह्रो हुन्न। कानुन नियमअनुसार हुने कुराहरू हामीलाई कुनै गाह्रो हुन्न। कसैलाई त्यसो महसुस होला, तर हामीलाई त्यसो हुन्न, जान्छ यो।
डोजर रोकिएपछि चाहिँ यहाँ काम रोकिएको हो कि भन्ने भइरहेछ, के छ?
होइन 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 होइन, त्यो होइन। अस्ति त्यहाँसम्म गर्ने कुरो थियो, यताको र यताको अब अध्यक्षजीहरू पनि आउँदै हुनुहुन्छ र नापी पनि हुँदैछ। यो नाप्दै जान्छ, खोल्दै जान्छ।
अन्त पुल हाल्ने भन्दै थियो नि सर,
त्यो अब पुलको लागि तयारी हुँदैछ। अब आज बेस बन्छ कि भोलि बेस बन्छ, जति सेवा चाँडो पुल हाल्छ।
जुन त्यो मिलन चोकमा बच्चाहरू चाहिँ बगायो होइन, उहाँ पुरा त्यतिखेर एक्सन लिने ठाउँमा यो धेरै ठुलो बाढी आएपछि बल्ल एक्सन भयो कि
हो हो, अब हामीले पनि त यसपालि अब भनौँ न, यो थाहा पाइयो, हामीलाई थाहा थिएन।
थाहा पाउने बित्तिकै एक्सनमा आइहाल्नु भयो नि।
हाम्रो मेयर सरले थाहा पाउने बित्तिकै, मैले भन्दा नि हाम्रो मेयर सरले थाहा पाउने बित्तिकै एक्सनमा आएको छ। मलाई थाहा पनि थिएन।
पहिला पहिला थाहा भएर पनि गर्ने भएन कि मेन कुरा चाहिँ। बाढी त पोहोर नै आयो, तर के भने गरिदिने मान्छे भयो।
होइन। यो पालि चाहिँ धेरै
अहिले
गर्ने मान्छे भएन है, पहिला कोही आएन गर्ने।
ठुलो आएको, अहिलेसम्मको सबैभन्दा ठुलो चाहिँ अस्ति आएको हो कि, त्यही भएर मात्रै एक्सन भयो, नभए सामान्य आएको भए त यो हुँदै हुँदैन थियो।
अनि कसले गर्ने? बाढी त आयो त आयो, मान्छे मऱ्यो। हामीलाई यो घरभित्र डुबाउ भयो, हामी बस्ने अब यहाँ डुबाउ भयो, तर हेर्ने मान्छे भएन।
यति चाहिँ स्योर हो। हो हो।
जति भने पनि कसले गरिदिने, कसले हेर्ने?
बालेन शाह नै चाहियो।
चाहियो नि त।
अब त यतापट्टि त डुबान पर्दै पर्दैन है।
उहाँ आएपछि अब अहिले भर्खर काम सुरु भयो,
अब त
यहाँ भन्दै हुनुहुन्थ्यो हामी त ढुक्कलै सुत्यौँ भनेर भन्नुहुन्थ्यो नि त, होइन?
यही जनताको चाहिँ खुसीमा हामीलाई खुसी साथ कति आनन्द लाग्छ हेर्नुहोस् त।
हजुर,
त्यही त हो नि, हामीले कमाउने चिज नै त्यही हो, अरू केही होइन।
एकदम खुसी हुनुहुन्छ होइन?
जनताको सन्तुष्टि छ नि, त्यही नै हो हाम्रो कमाउने चिज भनेको।
सरहरूको पनि एकदम आत्मा खुसी छ होइन?
हामी त ड्युटी पुरा गरेर।
जनता खुसी भयो, ड्युटी पुरा भयो, त्यसै खुसी भयो
के छ समस्या समाधान भएकै हो अब?
भएको हो। अब यो समाधान यसरी हुनु पर्यो, गर्नु पर्यो। धेरै पहिलादेखि नै यो दुःख पाइयो। हाम्रै भित्रभित्र घरहरू डुबान भए है, माथि माथि। अहिले त अलिक खोलो, यो अलिक गएर गएर मात्रै हो। यति नगइदियो भएदेखि हाम्रो भित्र पानी पसेर त हामी त छपछपी डुबेका थियौँ। अब यो अहिले चाहिँ अलिक ठुलो बाढी आएर चाहिँ उँधो उँधो खोल्दै गएर उँधो भर्खर पारेर गएपछि यहाँ भित्र पस्न पाएन। न पोहोरसम्म हाम्रो भित्र पसेर जलम्मै हामीले यहाँ यति गरेर घरभित्र पानी डुबान्थ्यो। अब अहिले त्यो समस्या चाहिँ यो अहिले अलिकति यो गएर गइदिएकोले, यो सातलीमा गएर गइदिएकोले हामीलाई त्यति पानीभित्र पस्ने चाहिँ भएन समस्या।
बाटैसम्म आइपुग्थ्यो नि
अहिले डुबान हुन छोडो।
अहिले यहाँनिर चाहिँ उँधो त डुबान भइरहेको पसेर सबै।
तपाईँको अस्ति बाढी आएको बेला चाहिँ त्यसरी नै सामान्य भए यो पनि हुँदैन थियो, यति कुरा चाहिँ कन्फर्म भयो
बाढी आएर समस्या समाधान भएको हो?
भएको। अस्तिको त्योभन्दा अगाडि चाहिँ कसैले पनि गर्नेलाई नि गर्न दिएनन् होइन, अब गर्छु भन्नेलाई नि गर्न दिएनन्, ठुलो मान्छेको अलिकति कानमा नपुगेको थियो होला होइन, त्यो चाहिँ बेग्लै कुरा हो। तर अस्तिको जुन बिहानको पानी नआएर सबै नपस्ने ठाउँमा पनि पस्यो नि, त्यसपछि मात्रै चाहिँ हाम्रो बालेन सरको कानमा पर्या होला होइन। हेर्न त बिहान बिहान सधैँ आउनुभयो, दुई दिन चाहिँ एकचोटि बिहानै आउनुभयो 5 बजे, त्यसपछि नै केही भएको थिएन, बच्चा पस्यो त्यही पनि त्यही भएको थिएन। जुन बिहानको कुन बेला कुन बिहान आएको थियो, एकदम त्यो शुक्रबार हो कि बिहिबार, त्यो बिहिबारको।
बिहानको पानीले बल्ल मान्छेको आँखा खुल्यायो, नभए केही पनि।
योभन्दा अगाडि पनि बाढी आएका थिए, तर अरू नेताहरूको आँखामा चाहिँ किन परेन त?
अब किन परेन भने अब कतिले अब थाहा, अब कतिको घर अब भन्छन्, अब थाहा त होला, अब मैले कुरा खोलेर भन्न मिल्दैन, त्यही पनि अब थियो होला नि अब समस्या।
यो ठाउँले चाहिँ बालेन शाह नै कुरेको हो त?
कुरेकै होला, कुरेकै हो, अहिलेसम्मको बालेन सरै कुरेको नभए अहिले कतिले त गर्न खोजेको मात्रै हो।
कुरेकै रहेछ। हाम्रो यहाँ
जति हजुरले बोल्नुभयो लिनुभयो नि, त्यो उहाँले गर्न खोज्या फाइल लिएर हिँड्या मात्रै भने गरेँ भन्न सकेन। अहिले चाहिँ बालेन सर आएर चाहिँ हामीले गर्न लाओ, बालेन सरले गर्छौँ भनेर चाहिँ मान्छेले भनिरहेको छ।
यहाँ यो क्षेत्रको उद्धारकर्ता भनेको बालेन शाह।
बालेन शाह, बालेन शाह जिन्दाबाद।
हाम्रो चाहिँ अब यहाँ पेसल पहाडी टोल सुधारको अध्यक्ष अहिले हामी जो यहाँ म 2 वर्ष अहिले नै अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ मैले दाइ यो अङ्कल यो खोलो खोल्नको लागि नै म अध्यक्ष भएको हो, यो खोलो खोलेरै छाड्छु म, मेरो एक्सन भनेको यो खोला खोल्ने हो, यो खोला निकाल्ने हो, मैले अध्यक्ष जितेको भन्ने हाम्रो टोल सुधारको अध्यक्ष पेसल पहाडी अहिले हुनुहुन्छ होइन, उहाँको अब उहाँले मात्रै पनि गर्दा गर्दै नसकेर अहिले जे होस् अब यो बालेन शाह नै आएपछि नै यो कार्यहरू
बेग्लै सकेन त्यहाँ पछाडि चाहिँ अनि सबै जनता
यसलाई त दुनो गाई बनायो भनेर धेरै जनताले भने नि, के हो खास?
के दुख्न गएको छ।
यसलाई त नेताहरूले चाहिँ यो देखाएर चाहिँ भोट माग्ने भन्ने खालका कुरा गरे नि त।
त्यो त पहिलेदेखि नै म गर्छु गर्छु, अर्को आउँछ म यो बनाइदिन्छु, भोट दिनुहोस् बनाइदिन्छु भने
नेताले भोट माग्ने, जनताले नोट माग्ने, त्यो भएर बिग्रियो कुरो।
अब त्यस्तो हुँदैन, अब त त्यस्तो हुँदै हुँदैन नि, जागेको हो नि।
अब युवाहरू जागेको हो,
अब नजागे भए बालेन शाह पनि युवै हो नि, उहाँ जागेर त यस्तो भइरहेछ त।
हजुर हजुर, अब यो अहिले नर्क जस्तो ठाउँलाई, ए सुन्नुहोस् न,
तपाईँहरू काँधमा काँध हातमा हात मिलाएर अगाडि बढ्न तयार?
अफकोर्स एकदमै तयार
यो बाढी पहिरोको कारण नर्क जस्तो ठाउँलाई अब स्वर्ग बनाउँदैछौँ भन्दै हुनुहुन्थ्यो मेयर साहबले, राजु सरले, होइन?
जे होस् बालेन शाहलाई भोट
कस्तो लागिरहेछ,
गेर गयो।
भोट दिन गइरहेको थिएँ बाटोमा, मैले अझ बालेन शाह थाहा पनि थिएन, केटाकेटीले बाहिरबाट नै फोन गरेर भने
के भन्नुहुन्छ मेयर साहबलाई?
हो,
ड्याडी यो तालीको भोट चाहिँ यो मेरो भैँचाले नै भन्छन् बालेन शाहलाई भने। बालेन शाह अब मैले
अहिले काम गरेर त तपाईँले भन्नु भएन नि बालेन शाहलाई नै भोट दियो भनेर।
होइन, पहिला नै म भोट दिन पनि एउटा गएँ टोल सुधारमा हाम्रो बुथमा, अनि जान्छु बुढाबुढी पनि होइन, मेरो छोरा त बाहिरबाट त भोट त बालेन शाहलाई भनेको छ, के हो नानी भन्छन्। यसो कुरा सुने, म वास्तवमा दिन भन्न गएको थिएन, मेरो आत्मालाई चाहिँ नि सिधै कुरा गरेर छोराछोरीले चाहिँ पेसर गरिरहेको थिएँ बाहिरबाट जापानतिरबाट, ल ल ल भन्दै गएँ, त्यहाँ पनि सुन्छु त्यस्तै कुरा हे
एउटा चाहिँ दिनुपर्छ है भनेर नभन्ने बाहिरको मान्छे कोही छैन ल।
त्यसो भन्दा मेरो पनि
बालेनलाई एउटा चाहिँ दिनु है, यो मेरो भोट हो नि, एउटा चाहिँ दिनुपर्छ भनेर विदेशबाट नभन्ने, विदेश गएका छोराछोरीले नभनेको बाबुआमालाई कसैले दिएन ल, यति चाहिँ स्योर हो।
सब
तपाईँले पनि हाल्नुभयो।
मैले हाल्दिनँ होला त, म त पहिल्यै बुवा मम्मीलाई भन्ने, अझ मैले भने नसुन्ने बुवाहरू, बुवामा को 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 भन्ने, वास्तवमा बाहिरबाट पनि भनेको मान्छेलाई चाहिँ हाल्नु पर्ने रहेछ भनेर चाहिँ अझ बुझेको बुवा आमाले चाहिँ।
ए अब जति पनि मतदाताहरू छन् नि उहाँहरूको आँखा खुलेकै हो त, काम गर्नेलाई नै भोट दिने हो त?
अब त यत्रो खुलिसक्यो अब त होइन।
टाइम फर चेन्जेस हो। सर्वप्रथम चाहिँ यस्तो भएको हो कि अब खास चाहिँ तपाईँको अस्ति बिहिबार 23 गते जुन पानी पऱ्यो नि, परेपछि चाहिँ त्यहाँबाट चाहिँ हाम्रो मतदाता र करदातालाई चाहिँ एकदम गाह्रो भएको हो। किनभने सबै बस्ती डुबान भयो। डुबान भइसकेपछि त अब यहाँ के विकल्पै भएन कि मान्छेले अब रोडमा आउनै पर्ने बाध्यता भयो कि। किनभने अब योभन्दा अगाडि अब पहल त गरेको हो होइन, 10 वर्ष अगाडिदेखि नै पहल त गरेको यहाँ। किनभने अब यो खोला कायम गरौँ भन्दाखेरि त्यति बेला चाहिँ के भयो त भन्दाखेरि अब माथि निकायबाटै नदिएपछि के गर्ने, अब सँगै सरकारको सांसदबाट पनि अब प्रेसर गर्न नसक्ने, यहाँको अब मेयर साहबहरूले पनि नदिएको कारणले हो। र मेन अहिले चाहिँ कस्तो भनेदेखि अब अहिले स्वतन्त्र जनप्रतिनिधि हाम्रो महानगरको बालेन शाहले जित्नु र उहाँको यहाँ के पर्यो, यहाँ नाका पनि पर्यो कि।
सिमाना।
अब पुरानीकण्ठ नगरपालिकाको र हाम्रो यहाँ महानगरको त अब मेयर त उहाँ हुनुभयो, अब उहाँ 32 वटाको चाहिँ अब तपाईँको मेयर उहाँ हुनुभयो होइन, 13 वटाको चाहिँ अब तपाईँको अब मेयर चाहिँ हाम्रो मिठाराम अधिकारी हुनुभयो। अब मिठाराम अधिकारीले के भन्नु भने योभन्दा अगाडि अब तपाईँको अब नक्सा पास गर्दाखेरि योभन्दा गाविस अध्यक्ष हुनुहुन्छ नि त, त्यति बेला मिस्टेक भयो होला नि अथवा त्यति बेला गाविसको बेलामा त्यति बेला महानगरले चाहिँ के गरे त भन्दाखेरि त्यति बेला महानगर हुँदाखेरि चाहिँ यहाँनिर नक्सा पासमा पनि कुनै कमजोरी थिएन। अब किनभने बुढानीकण्ठमा चाहिँ अब कपन गाविस भएको कारणले गर्दाखेरि अब आफ्नो नाता गोता इष्टमित्र भएको कारणले अब यसो अब स्वीकृति दिनुभयो उहाँले गल्ती गर्नुभयो, तर गल्ती भएको होला अथवा भएको छैन त आफ्नो आफ्ना छ, तर पनि।
स्वीकृत दिँदै गयो।